समुद्री सतहबाट करिब 4393 मिटरको उचाइमा अवस्थित दुधपोखरी गोर्खा र लमजुङ जिल्लाको सिमाना प्रकृतिले रङ्ग भरिएको स्थान, चट्टानै चट्टानको काखमा हरियो रङले सिँगारिएको पोखरी, शरदमा फुलेका फुलहरूको समुद्र मुस्कान अनि चेपे खोलाको उद्गम स्थल, जहाँ धर्म, संस्कृति र किंवदन्ती एउटै स्थानमा मिसिन्छ। आस्थाले भरिएको स्वर्ग जस्तै स्थान दुधपोखरी, जहाँ प्रकृतिसँग रमाउन सकिन्छ, फुलसँग हराउन सकिन्छ। प्रकृतिले कोरेको अनुपम सुन्दरता बोकेको दुधपोखरी यात्रामा यहाँहरूलाई स्वागत छ। प्रकृतिले कोरेको एकदमै सुन्दर चट्टानको काखमा कञ्चन पानीसँगै रहेको जुन घामको किरणसँगै झुल्किन्छन् र ओसिलो बतास अनि मौसममा नाचिरहन्छन्। दुध पोखरीको काखमा रहेको यी सुन्दर चौरहरूमा भेडाहरू चरिरहेका छन्, कुदिरहेका छन् अनि स्वतन्त्र रूपमा प्रकृतिसँग रमाइरहेका छन्। यिनीहरूको आगमनसँगै दुध पोखरीका सुन्दर फाँटहरूमा थप सुन्दरता थपिरहेको छ। कहिले द्रुत लयमा, कहिले मन्द र कहिले लयबद्ध भएर। भनिन्छ नि, दुध पोखरीमा कहाँबाट पानी निस्किन्छ र कहाँबाट निस्किएर बाहिर जान्छ भन्ने बारे कसैलाई थाहा छैन। अझै रहस्यमय बनिरहेको छ। तर त्यही पोखरीबाट उत्पत्ति भएका चेपे खोला अनवरत रूपमा कैयौँ चट्टान, पहाड अनि प्रकृतिमा सुसेल्दै लयबद्ध भएर बगिरहेका छन्। शान्त, पवित्र र जीवन्त रूपमा बगिरहने चेपे खोलाको गोर्खा र लमजुङ जिल्लाको आत्मीयतालाई जोड्दै कहिले चट्टानसँग ठोकिन्छ त कहिले घाँसे मैदानमा किनारमा लरबराउँछ। बाटोमा भेटिने कैयौँ चट्टानहरू स्वतन्त्र रूपमा बसिरहेका देखिन्छ, छुँदा नै लडिजाने जस्तो देखिन्छ, तर आजसम्म कैयौँ भक्तजनहरूले टेक्दा कहिले ढुङ्गा झरेको इतिहास भेटिँदैन। त्यसैले दुध पोखरी प्रकृतिको दैवी शक्तिको सङ्गम यहाँ पाउन सकिन्छ भने दुध पोखरीको शक्तिलाई जीवन्त रूपमा अनुभव पनि गर्न सकिन्छ।
खोइ त कतिजना
हाम्रो ठाकुर दाइ आउनु भएको रहेछ है। आमा ओ
आउन पर्यो नि यार आफ्नै ठाउँ।
हो नि,
खोइ अरू।
यहाँको बाटो त्यस्तो भिड छ है, र जानको लागि आउनको लागि त झन् अर्को ठुलो तनाव छ। हेर्नु त,
त्यसैले दुध पोखरी केवल एक ताल मात्र होइन, यो एक आत्माको यात्रा पनि हो र इतिहास, आस्था साथै पहिचान पनि रहेको छ। प्राकृतिक र धार्मिक रूपमा प्रख्यात यस दुध पोखरीमा प्रत्येक वर्षको जनै पूर्णिमाको दिनमा नेपालमा भएका विभिन्न स्थानबाट स्नान गर्न र पूजा आजा गर्नका लागि धेरै भक्तजनहरू जाने गर्दछन्। यो स्थान हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि अत्यन्तै पवित्र मानिन्छ, जहाँ स्नान गर्दा सबै पाप नाश भई मोक्ष प्राप्त हुने विश्वास पनि गरिन्छ। यहाँ वरिपरि कुनै पनि बोट बिरुवाहरू भेटिँदैन, केवल पत्थरहरूको सङ्गम मात्र भेटिन्छ। स्वर्ग र नर्कद्वार भेटिन्छ। त्यसैले बेस क्याम्पबाट पोखरीसम्मको यात्रा गर्नको लागि निकै कठिन मानिन्छ।
अक्सिजनको कमीले गर्दा यहाँको ढुङ्गे बगरमा लेक लाग्ने सम्भावना पनि त्यत्तिकै रहन्छ। दुधपोखरी जाने बाटोमा खासै कुनै पनि होटल अनि धर्मशाला नभएकोले सबैजना ओडार वा टेन्टको सहारामा बास बस्नुपर्नेछ।
हामी चाहिँ दुधपोखरी जाने क्रममा यही ठाउँमा बास बस्यौँ र त्यसपछि अर्को दिन हामी बिहानै दुधपोखरीको दर्शन गरेर हामी चाहिँ फर्किसकेका छौँ।
साथै खानाको सम्पूर्ण व्यवस्थापन आफैले गर्नुपर्नेछ। गण्डकी प्रदेशको गोर्खा र लमजुङ जिल्लाको सिमानामा पर्ने सामाजिक, सांस्कृतिक, धार्मिक आस्थाको अनुपम सङ्गम रहेको दुधपोखरी जानको लागि पोखराबाट डुम्रे, आबुखैरेनी, 12 किलो, भच्चेक हुँदै सिरानडाँडासम्म करिब 4 घण्टाको बाइकको यात्रा गर्नुपर्दछ। सिरानडाँडा अजिरकोट गाउँपालिकाको पर्यटकीय गन्तव्यहरूमध्ये सबैभन्दा प्रमुख गन्तव्यको रूपमा मानिन्छ। यस स्थानमा प्राकृतिक, सांस्कृतिक, धार्मिक विविधता पाइन्छ। यस स्थानबाट नागे पोखरी, दुध पोखरीको पैदल यात्रा। झाँक्रीको यस सुन्दर नाचपछि हाम्रो टिमले यस गोठमा खाना खाएर जाने सोच बनाएकोले हामी गोठतर्फ अगाडि जाँदैछौँ।
यतातिर पाउने भनेको यस्तै यस्तै नै रहेछ, सानो सानो गोठ, अरू कुनै पनि होटल छैन। हाम्रो सबै टिमहरू यहाँ आइसकेको छ है। यो अब हामी यही सानो छाप्रीमा
नमस्ते मामा, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
सबन मुबा
सबै
त्यसले त बस्नु दिँदैन।
जुन ठाउँ म उभिएको छु यो चाहिँ गोर्खा, यो पारी देख्नुभएको चाहिँ लमजुङ। हान्दैछ नि। पछि
बाफरे।
यहाँ आएर आमाको घरमा खाना खायौँ। अब खाना खाएर चाहिँ हामी फेरि माथि दुध पोखरीतिर लाग्दैछौँ।
दुधपोखरीसम्मको उकालो बाटोमा देखिने यस सुन्दर प्राकृतिक दृश्यहरूलाई कैद गर्दै धार्मिक आस्थाका साथ यात्रा गरिरहेका भक्तजन अनि बाटोभरि नै भेटिने विभिन्न रङ्गी चङ्गी फुलले यात्रालाई थप उत्साहित बनाइरहेको छ। यात्राहरू लक्षित गरी अस्थायी रूपमा निर्माण गरिएका साना होटल यस यात्राको पहिलो होटल नै हो। बाटामा भेटिने यस्ता सुन्दर झरनासँगै बगिरहेका कञ्चन पानीले यात्रालाई थप जीवन्त बनाइरहेको छ।
दुधपोखरी जाने बाटोमा भक्तजनहरूको चाहिँ एकदमै धेरै घुइँचो छ। हामीसँगैको यात्रामा जोडिनु भएको छ।
कति राम्रो रहेछ फुल फुलेको, त्यही फुलमा छ नि मन भुलेको।
ओहो!
केहीको नि चिन्ता नि भगवानले गरेछ निम्त नि।
ल सबैजना आइपुग्यौँ गोठ।
करिब 2 घन्टाको यात्रापछि हामी एउटा भेडीगोठमा आइपुगेका छौँ। यहाँ खाना बस्नका लागि उचित व्यवस्था गरिएको रहेछ। यस यात्रामा रहेको एकमात्र होटल यहीँ मात्र हो। यहाँबाट करिब 4-5 घन्टाको यात्रापछि बेस क्याम्पसम्म पुग्न सकिन्छ। यहाँबाट प्रस्थान गरिसकेपछि कुनै पनि खाने बस्ने सुविधा प्राप्त गर्न सकिँदैन। केही समयको विश्रामपछि हामी हाम्रो यात्रालाई क्रमबद्ध रूपमा बिस्तारै बिस्तारै हिँड्दै अगाडि बढ्दैछौँ। बाटोमा भेटिने कैयौँ देउरालीहरूलाई आफ्नो मनोकामना पुकार्दै सबैजना अगाडि बढ्दैछौँ। बिस्तारै उकालो बाटो चढ्दै जाँदा बाटोमा भेटिने रङ्गीचङ्गी फुलले हरेक यात्राका पीडाहरूलाई भुलाउने रहेछ। वसन्तका पाहुनाहरू हुन् फुलहरू, जसको फुल्ने र फक्रने एउटा निश्चित समय हुन्छ। एक समय फुलेर बिस्तारै ओइल्याउँदै जान्छ। सास रहन्जेल, समय हुन्जेल कैयौँ उकाली ओह्राली गर्दै उकालो उक्लनु पर्दछ, अनि मात्र यात्राले जीवन्त पाउँछ, अनि मात्र फुल सुवासिलो र सुन्दरता कलिन्छ। नेपाल पनि यी रङ्गी चङ्गी फुलहरू जस्तै 4 वर्ण 36 जातको साझा फुलबारी नै हो, जहाँ हरेक समयमा र हरेक समस्यामा पनि फुलिदिन्छन् अनि स्वागत गरिदिन्छन्। नेपालमा जति पनि फुलहरू भेटिन्छन् सभ्यतामा जरा गाडिदिन्छन् अनि युग युगान्तरसम्म प्रेम सरिरहन्छन्।
बाटोमा भेटिने कैयौँ झरना, हरियाली, साना घाँसहरू जसले पहाडलाई बेहुली झैँ सिँगारिरहेको छ, जसलाई नजिकबाट स्पर्श गर्दा अनि कुहिरोले ढपक्क पहाडलाई ढाक्दा देखिने सुन्दरताको वर्णन गर्ने कुनै शब्द नै भेटिँदैन। दुधपोखरीबाट उत्पत्ति भएको चेपे खोलामा बगिरहेको कञ्चन पानी, जसको वरिपरि भेडा बाख्राका बथानहरू चरिरहेका छन् चौरहरूमा। साँच्चै प्रकृतिसँग रमाउनका लागि दुधपोखरीसम्मको यात्रा जो कोहीले पनि एकपटक गर्नै पर्ने गन्तव्य हो। दुधपोखरी जाने बाटोमा कुनै पनि व्यवस्थित होटल नभएकोले सबैजना चट्टानले बनेका ओढार अथवा त्रिपाल टेन्टको सहारा लिनुपर्ने हुन्छ। जहाँ खानाका लागि आफैले बोकेर लैजानु पर्नेछ। यस स्थानमा जनै पूर्णिमाको विशेष दिनमा बिहानदेखि नै पूजाआजा गरिने रहेछ। सोही अनुरूप हामीले पनि यस स्थानमा पूजाआजा गरी पोखरीको पानीमाथि हामीले बालिएका बत्तीसँगै नयाँ बिहानीको सुरुवात भएको छ। हाम्रो यस यात्रालाई सहज बनाइदिनु हुने दिपराज दाई अनि खुस भाइप्रति आभार व्यक्त गर्दछु। अनि तपाईँलाई दुध पोखरीसम्मको यात्रा कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। अनि दुध पोखरीलाई अझै धेरै एक्सप्लोर गर्नका लागि जति सक्दो धेरै सेयर गरी हौसला स्वरूप सब्सक्राइब गर्न नभुल्नुहोला। यस यात्रालाई यहीँ अन्त्य गर्न चाहन्छौँ। Bye bye, see you next episode.